ल स्टार्ट गरौँ है त आज क्लास। म्यानेजरियल कम्युनिकेसनको चाहिँ हामीहरूले चाहिँ युनिट 1 सकेका छौँ। युनिट 1 सकिएको छ है। युनिट 1 चाहिँ युनिट 1 सकिएको छ। युनिट 1मा हामीले तिनवटा च्याप्टर पढेका थियौँ, च्याप्टर 1, 2 र 3। र युनिट 1 भनेको चाहिँ एकदमै फाउन्डेसन कुराहरू चाहिँ हामीले गऱ्यौँ होइन। इफेक्टिभ बिजनेस कम्युनिकेसन कसरी गर्ने, त्यसको लागि भर्बल नन भर्बल होइन, र बिजनेस एटिट्युडको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। र कम्युनिकेसनको लागि चाहिँ बोल्ने मात्रै कुरा होइन, लिसनिङको कुराहरू, पोस्चरको कुराहरू जस्ता कुराहरू, that is mastering the टिमवर्कमा कसरी काम गर्ने, डिजिटल फर्ममा कसरी काम गर्ने, नन भर्बल कम्युनिकेसनको इम्पोर्टेन्सहरू, एकदम बेसिक कुराहरू जुन चाहिँ कम्युनिकेसनको लागि चाहिन्छ त्यो कुराहरू हेऱ्यौँ है त। त्यो चाहिँ बिजनेस कम्युनिकेसनको लागि चाहिने अत्यावश्यक कुराहरू, इन्क्लुडिङ लास्टमा हामीले पढेको कल्चरल फ्याक्टरलाई पनि हामीले एकदमै धेरै ध्यानमा दिएर चाहिँ युनिट 1 सकेका थियौँ। That is unit 1 भनेको चाहिँ हाम्रो understanding the basic foundation of business कम्युनिकेसनको बारेमा चाहिँ स्टडी गरेका थियौँ। That is basic लेभलमा त थाहा हुनुपर्छ, त्यति कुरा चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्छ भन्ने कुरा हो जुन हामीहरूले चाहिँ युनिट 1मा पढिसकेको छौँ। आजको क्लासदेखि चाहिँ हामी युनिट 2 अर्थात् युनिट 2 स्टार्ट गर्दैछौँ र युनिट 2मा पनि हामीहरूको युनिट 1 जस्तै गरेर चाहिँ तिनवटा च्याप्टर पढ्नुपर्छ है त। एप्लाइङ 3 स्टेप राइटिङ प्रोसेस भनेर छ। 3 स्टेप राइटिङ प्रोसेसमा हामी जान्छौँ। जसरी चाहिँ इफेक्टिभ बिजनेस कम्युनिकेसनको लागि चाहिँ बेसिक कुराहरू बिजनेस एटिट्युडदेखि लिएर तपाईँको बेसिक नलेजको जुन हामी कुरा गरेका थियौँ, त्यस्तै गरेर राइटिङमा चाहिने कुराहरू बेसिक कुरा के के चाहिन सक्छ त हामीहरूलाई। अब त हामी युनिट 2मा आइसक्यौँ। युनिट 2मा चाहिँ मोस्ट प्रोभाब्ली हामीले चाहिँ केही लेटरहरू होइन, यो बिजनेस मेसेजहरू चाहिँ लेख्नुपर्ने हुनसक्छ र गर्छौँ पनि, त्यो कामहरू गर्छौँ। तर युनिट 2मा के बुझ्नु पऱ्यो भन्दाखेरि जसरी चाहिँ इफेक्टिभ बिजनेस कम्युनिकेसनको लागि चाहिने फन्डामेन्टल कुराहरू हामीले पढेका थियौँ, त्यस्तै गरेर युनिट 2मा पनि हामीले फन्डामेन्टल कुराहरू पढ्छौँ रिगार्डिङ राइटिङको लागि है त। राइटिङको लागि के कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, के के फ्याक्टरलाई ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हेर्छौँ। र युनिट 2मा चाहिँ हामीहरूले एप्लाइङ 3 स्टेप राइटिङ प्रोसेसको चाहिँ तिनवटा पाटो हेर्छौँ। युनिट 2 अन्तर्गत च्याप्टर 4 आज मैले स्टार्ट गर्दैछु, च्याप्टर 4 स्टार्ट गर्दैछु मैले। र च्याप्टर 4मा हामीहरूको बेसिकली प्लानिङ है त, बिजनेस राइटिङको प्लानिङ कुरा गर्छौँ। त्यस्तै च्याप्टर 5मा हामीहरूले त्यो कुरालाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ प्लानिङ गरिसकेपछि राइटिङ गर्छौँ होला, बिजनेस मेसेजहरू राइट गर्छौँ होला। र च्याप्टर 6मा कम्प्लिटिङ the business message होइन, कम्प्लिटिङ कसरी गर्ने त बिजनेस मेसेज भनेको बेसिकली हामीहरूको युनिट 2मा जस अन्तर्गत च्याप्टर 4, 5, 6 छ, युनिट 2 अन्तर्गत चाहिँ हामीहरूको चाहिँ यसमा पनि हामीले लेख्न सिक्छौँ। लेख्दाखेरि चाहिने सुरुमा त आज क्लासमा त हामीले प्लानिङ गर्छौँ, सुरुमा लेख्नुको लागि के कुरा चाहिन्छ, के इन्ग्रिडियन्टहरू चाहिँ हामीले बुझेको हुनुपर्छ भन्ने कुरा हेर्छौँ। त्यस्तै गरेर केही कुरा नेक्स्ट च्याप्टरमा चाहिँ हामीले च्याप्टर 5मा चाहिँ लेख्छौँ पनि र त्यसलाई कसरी इन्डिङ गर्ने अथवा कसरी चाहिँ प्रपर मेसेजहरू चाहिँ लेख्न सकिन्छ भन्ने कुराहरू चाहिँ युनिट 2मा छ। एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा चाहिँ यसबाट क्वेसन सोध्छ हामीहरूलाई चाहिँ। अब एज अ युनिटबाट सोध्ने क्वेसन चाहिँ, त्यसैले चाहिँ युनिट 2 बुझ्नको लागि चाहिँ च्याप्टर 4, 5 र 6 बुझ्नु जरुरी छ। त्यसमा पनि प्लानिङ, राइटिङ र कम्प्लिटिङको कुराहरू छ। केही बेसिक कुराहरू त म यहाँ गरि नै हाल्छु, तर अब त्यसको डिटेल पार्टमा चाहिँ हामीहरूले चाहिँ च्याप्टर 4, 5 र 6 हेर्नुपर्ने हुन्छ है त। यति भन्दै म आजको क्लास चाहिँ स्टार्ट गर्छु। ओके, हामीहरूको मैले अघि जुन युनिटको कुरा गरिरहेको थिएँ, एप्लाइङ the 3 step writing प्रोसेसको थोरै थोरै बुझौँ। प्लानिङ, राइटिङ र कम्प्लिटिङ भनेर छ। फर्स्ट फेज छ हामीहरूको प्लानिङसँग रिलेटेड छ है त। Analyzing the situation, gather information and select the medium. Okay, planning फेजमा तिनवटा कुरा हामी हेर्छौँ। That is first one the analyze situation. कुन सिचुएसनमा त हामीले लेख्न लागेको हो त, कुन इन्भाइरोमेन्टमा लेख्न लागेको त्यो बुझ्नु जरुरी छ। That is analyze situation. अर्को छ ग्यादर इन्फर्मेसन। लेख्दाखेरि चाहिँ we have some data होइन, फ्याक्ट एन्ड फिगरमा कुरा गर्नुपर्ने हुन्छ अथवा कसरी रिस्पोन्ड गर्ने, ग्यादर the information, त्यसपछि सिलेक्ट the medium, कुन मिडियम युज गर्ने, यो सबै कुराहरू प्लानिङको पार्टहरू चाहिँ आजकै क्लासमा हामी सक्छौँ। र सेकेन्ड पार्ट छ हामीहरूको चाहिँ, सेकेन्ड फेज छ हामीहरूको यो राइटिङको कुराहरू छ। स्ट्रङ ल्याङ्ग्वेज, कोहेरेन्स र अर्गनाइज the paragraph, यो हामीहरू यसको बारेमा पनि हामी स्टडी गर्छौँ। तर मोर डिटेलमा चाहिँ हामी च्याप्टर 5मा पढ्छौँ। र जस्ट तपाईँले चाहिँ के के पढ्नुपर्छ भने बुझौँ है त। 3 स्टेप राइटिङ प्रोसेसमा छ सेकेन्ड पार्ट छ हामीहरूको राइटिङको कुराहरू छ। अभियसली हामीहरूले चाहिँ कुनै सिनारियो अथवा सिचुएसनमा चाहिँ केही न केही बिजनेस मेसेजहरू चाहिँ लेख्नुपर्ने हुन्छ। सिनारियो म दिन्छु। के के चाहिँदो रहेछ त, स्ट्रङ ल्याङ्ग्वेजको हामीले युज गर्नुपर्ने हुन्छ, कोहेरेन्स एकपछि अर्को क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्ने हुन्छ र अर्गनाइजिङ मेसेजको, अर्गनाइजिङ the प्याराग्राफको कुराहरू छ, यसमा चाहिँ हामीले बढी फोकस गर्छौँ। फर्स्ट फेज हामीहरूको प्लानिङ भइसकेपछि, that is analyze situation, gather information र सिलेक्ट मिडियम भइसकेपछि त्यसको बेसिसमा चाहिँ हामीले लेख्ने हो। ल थर्ड छ हामीहरूको कम्प्लिटिङ छ, रिभाइज एन्ड एडिट गर्नुपर्ने हुन्छ। लेखेको कुराहरू सबै त्यसलाई चाहिँ अझ बेटर बनाउनलाई चाहिँ ग्रामेटिकल्ली अथवा ल्याङ्ग्वेज वाइज पनि अझ बेटर बनाउन सकिन्छ with the help of revise र एडिट गर्न सक्छौँ। चेक रिडेबिलिटी अथवा यसलाई इजी तरिकाले हामीले सर्ट एन्ड स्विट तरिकाले पढ्न सक्छौँ सक्दैन, अथवा थर्ड छ हामीहरूको प्रुफ रिडिङ। यो कुराहरू चाहिँ हामीहरूले बेसिकली चाहिँ कम्प्लिटिङमा गर्छौँ, जुन मैले तपाईँलाई युनिट टूको ओभरअल पिक्चर दिइसकेँ है त। हामी युनिट टूमा पढ्ने भनेको यही हो। First phase analyze the situation, gather information, select the medium. सेकेन्डमा छ हामीहरूको राइटिङमा स्ट्रङ ल्याङ्ग्वेज, कोहेरेन्स र अर्गनाइज प्याराग्राफको कुराहरू आउँछ भने कम्प्लिटिङमा अभियसली लेखिसकेको कुराहरूलाई चाहिँ रिभाइज र एडिट गर्न सक्छौँ, चेक रिडेबिलिटीको कुराहरू र प्रुफ रिडको हामीले चाहिँ गर्छौँ है त। ओके, कसरी जान्छ प्लान, राइट र कम्प्लिटको कुराहरू छ। ल, यति भन्दै मैले चाहिँ अब बुकमा भएको स्टार्टिङको कुराहरू छ, केही स्क्रिनसट पनि गरेको छु र केही मैले आफूले पनि लेखेको छु। जस्तै माथिको अन्डरस्ट्यान्डिङ the three step प्रोसेसको माथिको जुन कुरा छ, यो मैले बुकबाटै स्क्रिनसट गरेको, तपाईँसँग बुक छ भने चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ है। The three step writing process is a vital approach for crafting business message that are clear, effective and audience centric है त। Three step writing process is a vital approach for crafting the business message. कुनै पनि मेसेज लेख्दाखेरि हामीलाई चाहिने तिनवटा स्टेपमा हामीहरू लेख्छौँ। कुनै बिजनेस मेसेजलाई क्राफ्ट गर्दाखेरि चाहिँ थ्री स्टेप हुन्छ। That is त्यो मेसेज के हुनु पऱ्यो त, अल्टिमेटली त्यो मेसेज के हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो र अडियन्स सेन्ट्रिक हुनु जरुरी छ। यसलाई हामी तिन भागमा बाँड्न सक्छौँ। फर्स्ट वान is planning छ, सेकेन्ड वान is writing छ, थर्ड वान is completing छ है त। That is three step writing प्रोसेसमा छ planning the business message. Okay, यसकै बेसिसमा planning the business message BM, planning the BM, writing the BM, completing the BM है त। Planning the BM, writing the BM र कम्प्लिटिङ the BM भनेर छ। प्लानिङ the business message जुन अघि मैले कुराहरू गरेँ तपाईँसँग, त्यसै राइटिङ the business message र completing the business message, that is three step writing प्रोसेसको कुरा छ। फर्स्टको कुरा गर्छु मैले, अब फर्स्टको कुरा गर्छु, that is planning the business message. Okay, planning the business message कुरा गर्छु। Planning set the foundation for any successful meeting. Planning set the foundation for any successful meeting. This step involves भनेर छ। अब यो प्लानिङभित्र पनि के छ त हामीहरूको भन्दाखेरि चाहिँ जुन हामीले अघि भनिसकेका छौँ, that is analyzing the situation, that is analyzing the situation, understanding the context and determine your target audience. Understanding the context, कुन कन्टेक्स्टमा हामीले चाहिँ लेख्ने हो त्यसको प्लानिङ गर्नु पऱ्यो र determine your audience, target audience को हो त टार्गेट अडियन्स, त्यसलाई चाहिँ हेरेर लेख्नुपर्ने हुन्छ। सेकेन्ड छ प्लानिङभित्रै that is gathering इन्फर्मेसनको कुराहरू छ। Collect the necessary data for trustworthy sources to ensure the message is accurate and complete. Second छ ग्यादर इन्फर्मेसन, अघि नै भनिसकेँ डेटाहरू आउन चाहिन्छ जसले चाहिँ के गर्छ ट्रस्टवर्दी सोर्सबाट हामीले डेटाहरू ल्याउनु पऱ्यो to ensure message is correct छ र कम्प्लिट छ, करेक्ट पनि हुनु पऱ्यो र कम्प्लिट पनि हुनु पऱ्यो। सिलेक्ट the medium छ, decide the best way to deliver your message, whether orally हुन सक्ला, मेसेज हामीले चाहिँ केबाट दिन सक्छौँ, ओरली भर्बल फर्ममा दिन सक्छौँ, इन राइटिङ फर्ममा दिन सक्छौँ, or using visual or electronics. यसको हामी एकैछिनमा कुरा गर्नेछौँ, यो डिटेलमा कुरा गर्नुपर्ने हुन्छ। भिजुअल अथवा इलेक्ट्रोनिक्स युज गरेर पनि हामीहरूले चाहिँ आफ्नो मेसेजलाई कन्भे गर्न सक्छौँ। That is the first part. अब यसको बारेमा एकछिनपछि हामी एकदम डिटेलली नै कुरा गर्छौँ, त्यसो नआत्तिनु होला। फर्स्टमा के छ त हामीहरूको प्लानिङ the business message भनेर छ। ओके, सेकेन्डमा जाउँ अब, that is writing the message. Actually मेसेजहरू लेख्नुपर्ने हुन्छ जुन हामी भोलिको क्लासमा गर्छौँ। हामी लेख्छौँ मेसेजहरू है, म तपाईँलाई लेखाउँछु, मजाले मेसेजहरू लेखाउँछु। केही स्याम्पलहरू चाहिँ 8-10 वटा स्याम्पलहरू चाहिँ मैले भोलिको हामीहरूको वाट्सएप ग्रुपमा पनि म राखिदिन्छु र त्यही कुराहरू फेरि हामीहरू क्लासमा आएर डिस्कसन गर्छौँ। सेकेन्ड चाहिँ हामीहरूको राइटिङ the business मेसेजको कुरा गर्छु मैले। Writing the business message, this step involve the actual creation of message focus on. अब प्लानिङमा के थियो भन्दाखेरि हाम्रो टार्गेट अडियन्स को हो र त्यसको लागि चाहिने चाहिँ बेसिक इन्भाइरोमेन्ट, त्यसलाई फुलफिल गर्नलाई चाहिने डेटाहरू कुन सोर्सबाट ल्याउने, के ल्याउने डेटाहरू भन्ने कुराहरू चाहिँ हामीले कुरा गरेका थियौँ र कुन मिडियमबाट हामीले चाहिँ मेसेज कन्भे गर्ने भन्ने कुराहरू हामीले डिस्कसन गरेका थियौँ। तर एक्चुअली राइटिङ मेसेज भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ second, that is second phase, that is writing the business message. Okay, र यसमा चाहिँ हामीहरूले के गर्छौँ त, युज स्ट्रङ ल्याङ्ग्वेज युज गर्छौँ, choose powerful word or ensure proper grammar and sentence structure. Obviously कुनै चिज लेख्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि पावरफुल वर्ड्सहरू, त्यो चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ हुनु पऱ्यो र ग्रामेटिकल्ली राइट हुनु पऱ्यो र स्ट्रक्चरहरू चाहिँ सेलुटेसन ठाउँमा सेलुटेसन हुनु पऱ्यो, बडी पार्टमा बडी पार्ट हुनु पऱ्यो होइन, अथवा ग्रिटिङ गर्ने ठाउँमा ग्रिटिङ हुनु पऱ्यो। यो कुराहरू हामी गर्छौँ ल, यो टेक्निकल पार्टमा चाहिँ कुरा गर्छौँ। तर त्यही हो, स्ट्रङ ल्याङ्ग्वेज चाहिँ युज हुनु पऱ्यो, that is grammar र सेन्टेन्स स्ट्रक्चरमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। के कसरी गर्न सकिन्छ अगाडिको आउने क्लासहरूमा हामीहरूले गर्छौँ। एकदमै त्यो त्यहीमै जस्तो स्ट्रक्चर हुन्छ कि हुँदैन, स्ट्रक्चर हुन्छ, स्ट्रक्चरमै बसेर गर्नुपर्छ ग्रामरको कुराहरू चाहिँ। अब लेटर राइटिङहरूको कुरामा चाहिँ स्ट्रक्चरमै बसेर गर्नुपर्छ, कहाँ के राख्ने भन्ने कुराहरू आइहाल्छ। अर्को छ मेन्टेन कोहेरेन्सको कुराहरू छ। For long message, ensure that the idea flow logically and are easy flow. कुनै एउटा इन्सिडेन्ट भएको छ, त्यो इन्सिडेन्टलाई एक्सप्लेन गर्नुपर्ने छ। त्यो एक्सप्लेन गर्दाखेरि चाहिँ स्टोरी फर्ममा बगेको हुनु पऱ्यो कि एक पछि अर्को घटना कसरी भयो, क्रमबद्ध रूपमा हुनु पऱ्यो, त्यसलाई भन्छौँ कोहेरेन्स भनेर भन्छौँ है त। फ्लोमा हुनु पऱ्यो। जस्तै स्टेप फर्स्ट भएको छ भने स्टेप फर्स्टमा यसलाई एक्सप्लेन गर्नु पऱ्यो, स्टेप सेकेन्डमा, step third, so that easily हामी के गर्न सकौँ त, मेसेजलाई कन्भे गर्न सकौँ, इजिली के गर्नु मेसेज फ्लो होस् भन्ने हो। अर्को छ organize the paragraph, begin new paragraph when shifting the new idea topic. जस्तै प्याराग्राफहरू चाहिँ अर्गनाइजिङ the प्याराग्राफको कुरा छ, एउटा कुरा गर्दा गर्दै अर्को प्याराग्राफ लेख्ने, एउटा पार्टिकुलर कुरा तपाईँले भनिसकेपछि चाहिँ अब नयाँ टपिक स्टार्ट हुँदैछ, नयाँ कुरा गर्न खोज्दै हुनुहुन्छ नयाँ प्याराग्राफबाट लेख्नु पऱ्यो। यो प्याराग्राफमा पनि हामीले चाहिँ आफूले भन्नुपर्ने कुरा भनिसकेपछि फेरि नयाँ कुरा गर्नुपर्ने छ भने प्याराग्राफ चेन्ज गर्ने हो। यो तिनवटा कुरा चाहिँ बेसिकली हामीले प्र्याक्टिकल्ली पनि हेर्नुपर्ने हुन्छ, प्र्याक्टिकल्ली पनि हेर्नुपर्ने हुन्छ। That is use strong language, that is use proper structure and grammar check हुनु जरुरी छ। स्ट्रक्चर चाहिँ सेन्टेन्सहरू स्ट्रक्चर फर्ममा लेख्नुपर्ने हुन्छ अथवा लेटर चाहिँ स्ट्रक्चर फर्ममा लेख्नुपर्ने हुन्छ र प्रोपर ग्रामर हुनु पर्यो। र कोहेरेन्सको कुराहरू आउँछ, आइडिया चाहिँ के हुनु पर्यो, कोहेरेन्ट हुनु पर्यो। र जब जब आइडियाहरू चेन्ज हुन्छ तब तब हामी के हुनु पर्यो, प्याराग्राफ पनि चेन्ज हुनु पर्यो, सो that पढ्नेलाई पनि के होस् भन्दाखेरि सजिलो होस्, कुराहरू बुझ्न सजिलो होस्। ओके, थर्ड फेज छ। अब हामी लेखिसकेपछि के गर्ने होला त, एकचोटि चेक गर्नुपर्छ। रिभाइजिङ अरू एडिटिङ, केही कुराहरू मिस्टेक भएको छ अथवा अझ पुगेको छैन, थप गर्नुपर्ने हुनसक्छ। That is revising and editing. Reviewing your draft to correct the error, fill in any gap or improve clarity. जस्तै मेसेज लेखेको छ त्यति राम्रोसँग फेरि पढ्दाखेरि पनि थाहा हुन्छ कि यहाँनिर अलिकति कुरा मैले राम्रोसँग एक्सप्लेन गर्न सकिनँ भन्ने कुरा थाहा हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्ने त, त्यसलाई काटेर चाहिँ अझ राम्रो तरिकाले लेख्न सकियो होइन। प्रुफ रिडिङको कुराहरू छ। त्यस प्रुफ रिडिङ भनेको बेसिकली स्पेलिङ मिस्टेक हुनसक्ला, ग्रामेटिकली कहीँ कुराहरू तलमाथि हुनसक्छ, त्यो कुराहरू चाहिँ हामी हेर्छौँ प्रुफ रिडिङमा। Okay, proof reading, thoroughly check the mistake before finalizing the document to avoid careless error. के लेख्दाखेरि एउटा कुरा भन्ने हुन्छ, लेख्दाखेरि एक्चुअली लेख्दाखेरि चाहिँ अर्को कुरा लेखिरहेको हुन्छ, त्यो प्रुफ रिडिङबाट त्यो कुरा हामीले हटाउन सक्छौँ। By following this step, you ensure that your business message are professional, well received and effective in achieving your communication goal है त। र लेखेर पनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लेख्दाखेरि हतार चाहिँ गर्नु भएन। तपाईँहरूले चाहिँ लेख्दै हुनुहुन्छ एकदम हतारिएर एकदमै हुन्छ नि रसमा लेख्नु भएन, आरामसँग एकदमै बुझेर जुन कुरा हामी प्लानिङमा गरेका छौँ त्यो कुरा राखेर एकदमै टेक्स टाइम है। एक्चुअली चाहिँ हामीले चाहिँ अब प्रोफेसनली काम गर्दाखेरि चाहिँ we take time होइन, अलिकति टाइम लिएर अलिकति मजाले चाहिँ कुराहरूलाई एक्सप्लेन गरेर हतारिएर छिट्टो पठाउने भन्दा पनि छिटो पठाएर हुने होला कि छैन, मिस्टेक चाहिँ पठाउनु भएन भन्ने कुरा हो। By following this step you can ensure your business message are professional, well received and effective in achieving your communication goal भन्ने कुराहरू छ। अब यति भइसकेपछि म बिस्तारै चाहिँ प्लानिङतिरको पार्टमा चाहिँ अब छिर्दैछु, तपाईँले बुझिसक्नु भएको छ। किनभने च्याप्टरमा चाहिँ हामीहरूले चाहिँ बेसिकली च्याप्टर 4मा चाहिँ हामी प्लानिङ बिजनेस मेसेजमै फोकस गर्छौँ, बिस्तारैमा आउँदैछु है त। फर्स्ट हामीहरूको छ डिफाइन your purpose, के का लागि चाहिँ गर्ने हो मेसेज लेख्ने हो, तपाईँ पर्पोज केही कुरा लेख्दै हुनुहुन्छ के का लागि लेख्ने हो भन्ने कुरा थाहा हुनु पऱ्यो। That is define your purpose, define your purpose है त। अब म अलिकति सिफ्ट कहाँ हुँदैछु भन्दाखेरि चाहिँ युनिट 4 हामीहरूको प्लानिङ बिजनेस मेसेज अन्तर्गत सिफ्ट हुँदैछु। Business message are often created with clear goal in the mind. Business message are often created with clear goal in the mind, whether to inform, persuade or instruct. तपाईँले कसलाई पठाउने, के का लागि पठाउने, के उद्देश्यले पठाउने भन्ने कुरा त तपाईँको पर्पोज त क्लियर हुनु पऱ्यो नि त। मेसेज पठाउनुभन्दा अगाडि नै कि यत्तिकै हातलाई पठाउने हामीलाई थाहा हुन्छ अल्टिमेट यसको अब्जेक्टिभ के हो त, कसलाई पठाउने हो। Business message are created with the clear goal in the mind होइन, इन the mind. यो कुरा त सबलाई थाहा छ, मेसेज पठाउनुभन्दा अगाडि नै हामीले किन पठाइरहेको छौँ भन्ने कुरा त, किनभने चाहिँ माइन्डमा केही कुरा खेल्छ। अथवा प्रोफेसनल्ली पनि हेर्दाखेरि चाहिँ किन पठाउने होइन, क्लियरली हाम्रो माइन्डमा थाहा छ नि के को लागि पठाउने भन्ने कुरा। सुरुमा त आइडेन्टिफाई गर्नु पऱ्यो त्यो के कुरा इन्फर्म गर्नलाई हो, पर्सुएड गर्नलाई हो, होइन, नेगोसिएट गर्नको लागि हो, अथवा केही कसलाई अर्डर दिनुपर्ने छ, कुन फर्ममा हो त्यो, कुन भर्जनमा हो त्यो थपाउनु, इन्फर्म गर्नको लागि हो, पर्सुएड गर्नु हो, इन्स्ट्रक्ट गर्नको लागि हो, थपाउनु पऱ्यो। To ensure your message is complete and resonate with your audience, it is essential to define your specific purpose before writing. र तपाईँको मेसेज चाहिँ एकदमै अडियन्ससँग चाहिँ राम्रोसँग पुगोस् भन्नको लागि तपाईँले चाहिँ आफ्नो पर्पज चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो before sending them. According to sources, you can evaluate your purpose by answering the four critical question. तपाईँले पठाउँदै हुनुहुन्छ मेसेज भने त्यो मेसेज पठाउनुको उद्देश्य के हो, चारवटा कुरा आफूले आफूलाई सोध्नु पऱ्यो। एज अ पर्सन तपाईँले मेसेज पठाउँदै हुनुहुन्छ, तपाईँको माइन्डमा त छ, त्यो क्लियरली छ म्यासेज किन पठाउँदैछौ भन्ने कुरा, तर आफूले आफूलाई एकचोटि सोध्नुहोस्, डिफाइन your purpose एकचोटि है त। Will anything changes as a result of your message? अर्को छ, is your purpose realistic, is the right time भन्ने हो, is your purpose acceptable to organization है त। यो चारवटा कुरा चाहिँ हामीले के गर्नु पऱ्यो, आफूले आफूलाई सोध्नु पऱ्यो। तपाईँले त्यो मेसेज पठाइसकेपछि त्यसले केही चेन्ज रिजल्टमा चाहिँ केही चेन्जेस ल्याउँछ त? कि तपाईँले भनेको कुरा एकदम रियलिस्टिक छ त? के त्यो राइट टाइम हो त पठाउने, अथवा कि त्यो कुरा त्यो मेसेजलाई चाहिँ अर्गनाइजेसनले एक्सेप्ट गर्छ त भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। That is step number 1, define your purpose. Okay, ठिक छ। Why anything changes अथवा it is realistic, is the right time or it is acceptable भन्ने कुराहरू चाहिँ होइन। Will anything changes भन्ने कुरा चाहिँ एभोइड जङ्क मेसेजेस, जस्तै पुरानो मेसेज, आउटडेटेड इन्फर्मेसनहरू चाहिँ फेरि किन पठाइराख्नु पऱ्यो, सबलाई थाहा भएको कुरा पठाइराख्नु जरुरी छैन। के चेन्जेस हुन्छ कि हुँदैन, हुँदैन भने किन पठाउने त? फर इक्जाम्पल जङ्क मेसेज हुनसक्छ। अर्को it is realistic, feasible or goal oriented छ कि छैन भन्ने कुरा। It is right time, avoid busy period like Dashain Tihar होइन, कुनै फेस्टिभल चलिरहेको छ अहिले, इभन होलीमा पनि अहिले कसैले मेसेज पठायो भने चाहिँ कसैले हेर्नेवाला छैन। It is acceptable, align with the organization गोलमा चाहिँ हामीले फोकस हुनुपर्छ र तपाईँको पर्पोज भनेको चाहिँ ठ्याक्कै अर्गनाइजेसन गोलसँग म्याच हुने खालको चाहिँ मेसेज हुनु पर्यो। That is general purpose हुनसक्छ, to inform, to persuade, to instruct भन्ने कुराहरू छ जुन हामीले गरिसकेका छौँ। अलिकति फिगरमा देखायो। चारवटा कुरा चाहिँ हामीले हेर्ने भनेका छौँ। Will anything changes as a result of your message? Your message should be clear, your message should have clear impact है त। तपाईँको मेसेजले चाहिँ क्लियर इम्प्याक्ट चाहिँ छोड्न सक्नुपर्छ। Avoid mixing too many ideas and aim for focused concrete purpose that will drive some form of the changes or action. हामीहरूले चाहिँ एकचोटि मेसेज पठाउँदाखेरि एउटा कुरालाई चाहिँ फोकस गर्नु पर्यो, एउटै मेसेजमा चाहिँ 10वटा कुरा गर्नु भएन। That is avoiding too many ideas, that is avoiding too many ideas है। धेरैवटा आइडियालाई चाहिँ तपाईँले एभोइड गर्नुहोस् र केमा फोकस गर्नुहोस् भन्दाखेरि चाहिँ केमा फोकस गर्नुहोस् त, aim for focus on concrete purpose, एउटा स्पेसिफिक स्ट्रङ पर्पोजमा फोकस गर्नुहोस् that will drive some form of the changes or action. त्यो मेसेजको बेसिसमा चाहिँ केही चेन्जेस अथवा केही मान्छेलाई चाहिँ केही इम्प्याक्ट त परोस् न। If your message does not lead to any changes or action, it may seem as ineffective or junk message. यत्तिकै त्यो मेसेजको कुनै भ्यालु नै रहेन नत्र भए होइन, त्यो मेसेजको के भ्यालु रह्यो त? सबलाई थाहा भएको कुरा, सबले भनेको कुरामा तपाईँले पनि मेसेज लेखिदिनुहुन्छ भने चाहिँ त्यो के रह्यो त? केही पनि रहेन। अब अर्गनाइजेसनले बिदा छ भनिसकेपछि तपाईँले फेरि बिदा छ भनिराख्नु जरुरी छ र छैन? त्यो सबलाई थाहा भएकै कुरा हो नि, भनिराख्नु जरुरी छैन। अर्को छ, is your purpose realistic? Your message should be goal oriented and grounded in the reality. तपाईँको चाहिँ मेसेज चाहिँ गोल ओरिएन्टेड हुनु पर्यो। तपाईँको मेसेज चाहिँ के हुनु पर्यो त? गोल ओरिएन्टेड हुनु पर्यो र ग्राउन्डेड इन the reality भन्ने कुरा। Be practical in your approach and ensure that the message reflect feasible outcome. Your audience should feel that the purpose are communicating is achievable and realistic. र पर्पोज के रियलिस्टिक छ, रियलिस्टिक खालको गोलहरू, जस्तै कुनै हामीहरूले गोल सेल्स, फर इक्जाम्पल मिटिङमा हुनुहुन्छ तपाईँ र हामीहरूको चाहिँ डिस्कसन भइरहेछ होइन, र सेल्स गर्ने भन्यौँ, यो वर्ष चाहिँ 100 क्वान्टिटी सेल्स गरेका थियौँ भने चाहिँ अब अर्को टार्गेटको लागि हामीले 1000 भन्न त मिलेन नि, अलिकति 150 भन्नु पऱ्यो, 200 भन्नु पऱ्यो होइन। क्वान्टिटी एकचोटि 100बाट 1000 त जान्न, रियलिस्टिक खालको गोल हुनु पऱ्यो र align with your के हुन्छ अर्गनाइजेसन गोलसँग एलाइन पनि गर्नु पऱ्यो र ग्राउन्ड रियालिटी के छ त्योसँग पनि म्याच खाने खालको तपाईँले चाहिँ रियलिस्टिक एप्रोच चाहिँ म्यासेजमा चाहिँ ल्याउनु पऱ्यो है त। हावातालको ल्याएर भएन, त्यसैले चाहिँ रियलिस्टिक हुनु जरुरी छ। त्यसैले के हुनु जरुरी छ त? रियलिस्टिक हुनु जरुरी छ। नेक्स्ट छ it is the right time, is the right time भन्ने कुरा छ। Timing play a critical role in business communication. Timing play a critical role. Timing play सबलाई थाहा भएकै कुरा हो। Timing is most important होइन, timing is most, most important. Timing play a critical role in business communication. It is essential to communicate right moment to avoid sending important message during busy time or schedule such as Dashain Tihar, New Year, Christmas, when your audience may be distracted or unavailable. र टाइमिङ पनि के हुन्छ त, जस्तै कुनै अर्गनाइजेसनले चाहिँ कुनै स्पोन्सरहरू गर्नु पऱ्यो भनेपछि, कुनै अफरहरू ल्याउनु पऱ्यो भनेपछि ठ्याक्कै अगाडि ल्याउँछ कि, दसैँको बिचमा ल्याउनु, दसैँभन्दा ठ्याक्कै 2 हप्ता अगाडि ल्याउँछ, सो that दसैँमा गएर मान्छेले किन्नु। तर त्यो दसैँको बिचमा त अफर ल्याउन्न नि, अगाडि नै ल्याउँछ होइन। दसैँको लागि ल्यायो भने नि दसैँको अगाडि ल्याउँछ, सो that मान्छेहरूलाई चाहिँ अगाडि नै थाहा होस्। दसैँ आइसकेपछि बिचमा इन मिडल अफ दसैँ अथवा कुनै कुनै फेस्टिभलको बिचमा ल्याएर ल्याउँदैन है त। यो कुरा बुझ्नु पऱ्यो, it's the right time भन्ने कुरा हो। किनभने चाहिँ त्यो समयमा चाहिँ अडियन्स के हुन सक्छन्, डिस्ट्र्याक्टेड भएको हुनसक्छन् अथवा अनएभाइलेबल होइन हुनसक्छ। नेक्स्ट छ हामीहरूको is your purpose acceptable to your organization? Finally your message should align with organization objective. जुन कुरा हामीहरूले चाहिँ रियलिस्टिकसँग पनि अलिक जोड्न सक्छौँ। रियलिस्टिकमा पनि हामी गोल ओरिएन्टेड त हुनुपर्छ भन्ने कुरा गरेका थियौँ, अब्जेक्टिभसँग म्याच गर्नु पर्यो। Whether you are informing, persuading or instructing, the purpose of your message should be always in the line with the organizational values and goal. If it does not fit, it is better not to send the message at all. Okay. तपाईँको म्यासेज अर्गनाइजेसन अब्जेक्टिभसँग म्याच गर्नु पर्यो, चाहे त्यो हामी इन्फर्मेसन दिने कुरामा होस्, नेगोसिएसन अथवा कुनै कुरा आफ्नो कुराहरू चाहिँ भनाइहरू चाहिँ इन्फ्लुएन्स, अरूलाई इन्फ्लुएन्स गर्नुको लागि होस् अथवा कसैलाई इन्स्ट्रक्ट गर्नुको लागि होस्। यदि त्यो मेसेज चाहिँ अर्गनाइजेसनको गोलसँग एलाइन गर्दैन भने चाहिँ it is better not to send है त्यो मेसेज, खालि नेगेटिभ इम्प्याक्ट मात्रै पर्न सक्छ। अब जान्छु म नेक्स्ट टपिक छ हामीहरूको, that is developing an audience profile. Developing audience profile है त, हामी अडियन्स प्रोफाइल बनाउँछौँ अब। That is your message should meet the audience level. Your message should meet the audience level. Audience have different profile. Here profile means के हुनसक्छ त? अडियन्स प्रोफाइल भन्नु के हुनसक्ला भन्नुहोस् त? उसको एज हुनसक्ला, ऱ्याङ्क हुनसक्ला, स्ट्याटस, क्लास, एटिट्युड, कल्चर जस्ता कुराहरू, विभिन्न कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोफाइल क्रिएट गर्छ अडियन्सको। अडियन्सलाई हामीले विभिन्न विभिन्न डेमोग्राफिकमा के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ as per their age, rank, status, class, attitude, culture, etc. Your message should address their interest and curiosity है त। र उनीहरूको इन्ट्रेस्ट र क्युरियोसिटीलाई चाहिँ म्याच गर्ने खालको चाहिँ हामीले म्यासेज डेभलप गर्नुपर्ने हुन्छ है त। There are six guideline to identify your audience interest. सिक्सवटा गाइडलाइन्सको बेसिसमा चाहिँ हामीले अडियन्सको इन्ट्रेस्टलाई इभ्यालुएट गर्न सक्छौँ। Okay, developing the audience प्रोफाइलमा छ identify your primary audience, determine audience size and geographic distribution, determine audience composition, gauge audience member level of understanding, understand the experience, expectation and preference. Okay, सबै हो हामी आफ्नो अडियन्स प्रोफाइल बनाउँदाखेरि गर्छौँ। फोरकास्ट प्रोभाबल अडियन्स इन्टरेक्सनको कुराहरू छ। Developing the audience profile 6 step हामीहरूको चाहिँ गाइडलाइन हो। यसलाई चाहिँ अझ अलिकति धेरै लेखेको छ, यसलाई अलिकति सानो बनाउँ है त। डेभलपिङ अडियन्स प्रोफाइलमा चाहिँ फर्स्ट वान छ आइडेन्टिफाई प्राइमरी अडियन्स। यहाँ के लेखेको छौँ? आइडेन्टिफाई प्राइमरी अडियन्स, ठिक छ, तर केही कुनै कुनै मैले अलिकति सानो बनाइदिएको छु। जस्तै फर्स्ट छ हामीहरूको identify the primary audience, okay, माथि पनि त्यही नै छ। सेकेन्ड छ साइज एन्ड जियोग्राफी, सेकेन्ड छ size and geography, determine the audience भनेको छ, त्यसलाई चाहिँ छोटो बनाइदिएँ। साइज है त, अडियन्सको साइजहरू र जियोग्राफी कुन हो त। अर्को छ कम्पोजिसनको कुराहरू गर्छौँ। अर्को छ लेभल अफ अन्डरस्ट्यान्डिङ। एउटै कुरा हो, यहाँ धेरै लामो लामो लेखेको हुनाले चाहिँ मैले त्यसलाई अलिकति gauge the audience member level of understanding भनिरहेको छ, त्यो भनेको के हो त? लेभल अफ अन्डरस्ट्यान्डिङ हो। अर्को के छ? अन्डरस्ट्यान्डिङ अडियन्स एक्सपेक्टेसन एन्ड प्रिफरेन्सको कुरा छ, that is expectation हो त्यो भनेको चाहिँ। अर्को के भन्छ भन्दाखेरि फोरकास्ट प्रोभाबल अडियन्स रियाक्सन भन्ने कुरा छ, फोरकास्ट रियाक्सन है त। That is 6 step audience प्रोफाइलिङको 6 step छ। Identifying primary audience, identifying primary audience, size and geography, size and geography, कम्पोजिसनको कुरा गर्छौँ, लेभल अफ अन्डरस्ट्यान्डिङको कुरा गर्छौँ, एक्सपेक्टेसन एन्ड फोरकास्ट रियाक्सन है त। यो डेभलपिङ अडियन्स प्रोफाइल, ल केस स्टडीमा आयो अरे, डेभलपिङ अडियन्स प्रोफाइल कसरी गराउने होला, यही कुराहरू याद राख्नुपर्छ। ओके, अब म गएँ to ensure your business message is effective, to ensure your business message is effective. अहिले हामीले जुन जुन कुरा पढिरहेको छौँ अहिले लेख्दाखेरि पनि त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ है त। यो कुरा पढ्ने याद गर्ने बिर्सिने होइन, यो कुरा एप्लाई गर्नुपर्ने छ, अहिले तुरन्तै एप्लाई गर्नुपर्ने छ, त्यसैले चाहिँ अलि ध्यान दिनु पर्यो। To ensure your business message is effective, it must be tailored to your audience understanding, interest, curiosity है त। To ensure your business message is effective, हाम्रो कुनै पनि बिजनेस मेसेजलाई इफेक्टिभ बनाउनलाई चाहिँ हामीहरूले चाहिँ आफ्नो अडियन्सको अन्डरस्ट्यान्डिङलाई हेरेर, उसको इन्ट्रेस्टलाई हेरेर, उसको क्युरियोसिटी हेरेर चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ, हाम्रो मेसेजलाई त्यही हिसाबले चाहिँ पस्किनु पर्ने हुन्छ। Developing a complete audience profile involve considering various factor like age, rank, status, attitude, culture and the more. The following 6 guideline can help you identify your audience interest and craft the message that are resonate है त। अब यसमा हेरौँ, अघि भनेकै कुराहरू चाहिँ अलिक थोरै थोरै हामी अलि लेख्नु पनि पर्ने हुन्छ, त्यसैले चाहिँ अलिअलि लेखौँ है त। Identify your primary audience. So first page छ हामीहरूको identify your primary audience, identify your primary audience, identify your primary audience, identify your primary audience है त।
Your message will generally reach two groups. हामीले कुनै मेसेज कन्भे गर्छौँ भने चाहिँ त्यो मेसेज कहाँ जान सक्छ? दुईवटा ग्रुपमा जान्छ, दुईवटा ग्रुपमा अटोमेटिकली जान्छ है त। The first one is the primary audience, the second one is secondary audience. While both group matter, your main focus should be on the primary audience. Okay, message सबैलाई जान्छ, त्यो अडियन्सलाई चाहिँ जो हामीबाट अलिकति हामी लिन भएको छ उसलाई चाहिँ हामी प्राइमेरी अडियन्स भन्छौँ। भोलिको दिनमा हामीहरूको सामानहरू किन्न सक्ने अथवा हामीहरूसँग चाहिँ नेटवर्किङ बनाउन सक्ने के छ हाम्रो गुड एन्ड सर्भिसेस, त्यसको बेसिसमा चाहिँ जो लिन भएको छ हामीतिर त्यसलाई भन्छौँ हामीहरूले प्राइमेरी अडियन्स र अरूलाई चाहिँ सेकेन्डरी अडियन्स। हुन त both audience are useful potential customer भोलिको दिनमा हुनसक्छन्। Both group matters. Your main focus should be on the primary audience. For example, if you are promoting a luxury car, for example, luxury कारको example बुकमा दिएको छ, त्यही राखेको छु मैले। For example, if you are promoting a luxury car, your primary audience might be wealthy upper class individual. Your secondary audience will be lower income group हुनसक्छ। अब तपाईँले प्राइमेरी र सेकेन्डरी सब मेसेज सबलाई जान्छ। अब तपाईँले के सामान बेच्दै हुनुहुन्छ त्यसको आधारमा चाहिँ तपाईँले प्राइमेरी र सेकेन्डरी बनाउने हो नि त। जस्तै प्राइमेरी अडियन्सको हुनसक्छ अप्पर क्लास होइन, इन्डिभिजुअलहरू जोसँग एकदम पैसा छ, पैसा कमाइरहेको छ, उनीहरू हाम्रो प्राइमेरी कस्टमर हुनसक्छन्। सेकेन्डरी कस्टमरहरू भनेको लोवर इन्कम ग्रुप हुनसक्छ, स्टुडेन्टहरू हुनसक्छन्। तर भोलिको दिनमा त्यो स्टुडेन्ट पनि त राम्रो ठाउँमा जागिर गरेर त कमाउन सक्ने, त्यो हैसियत त डेभलप गर्न सक्छ। त्यसैले चाहिँ कस्टमर हाम्रो सबैको लागि पोटेन्सियलै मान्नुपर्छ। तर प्राइमेरी र सेकेन्डरी को हो भन्ने अहिले रिसेन्ट टाइममा प्राइमेरी को हो र सेकेन्डरी को हो भन्ने कुरा आइडेन्टिफाई पनि गर्नु पर्यो। र यसको लागि पनि प्राइमेरी सेकेन्डरीको लागि पनि तपाईँले कस्तो खालको सामान बेच्दै हुनुहुन्छ, यसकै ठाउँमा मैले तपाईँलाई भने अब न्यु रोडको कपडा पसलको मैले कुरा गरेँ भनेपछि चाहिँ अब हामीहरू प्राइमेरी कस्टमर अडियन्सहरू होला होइन, अब अलिक रिच मान्छेहरू चाहिँ सेकेन्डरी होला, फेरि त्यही यहीँ चेन्ज भइसक्यो नि। ओके, सेकेन्ड चाहिँ हामीहरूको determine the audience size and geographic distribution. Understanding the size and location of your audience will help determine the delivery method. For instance, sending a text message to the large audience might not be practical, so you might choose a social media platform like Facebook, Twitter instead. Determine the audience size and geographic distribution छ। अब obviously अलि अगाडिसम्मको कुरा हेर्ने हो भनेपछि चाहिँ पोस्टल थ्रुबाट जान्थ्यो होइन, स्टेक महिनौ दिनसम्म पनि लाग्थ्यो होला। पछि बिस्तारै चाहिँ हामीहरूको प्रिन्टेड मिडिया होइन, डिजिटल मिडियाहरू आउनु थालिसकेपछि अलिक सजिलो भयो हामीहरूलाई चाहिँ। जस्तै फर इक्जाम्पल के छ भन्दाखेरि चाहिँ जस्तै हामीले सबलाई टेक्स्ट पठाउनु पऱ्यो, अडियन्स सबलाई टेक्स्ट पठाउनु पऱ्यो भने चाहिँ it is not possible छैन होला। टेक्स्ट पठाएर चाहिँ कुनै कुरा कन्भे गर्नलाई पोसिबल छैन होला। त्यसको लागि चाहिँ हामीले सोसल मिडियाहरू युज गर्छौँ, जस्तै फेसबुक, ट्विटरहरू युज गर्छौँ, त्यो होल नेपाल एकैचोटि पुगिहाल्छ होइन। र अलिकति राम्रो पेजबाट गऱ्यो भने त अझ पुग्छ। For audience in the remote area with limited internet access, physical representative may be needed to deliver the message. र कुनै कुनै एरियामा चाहिँ जस्तै फर इक्जाम्पल यसमा चाहिँ अब जहाँ चाहिँ इन्टरनेट फेसिलिटिजहरू छैन त्यहाँ फिजिकली जानुपर्ने पनि हुनसक्छ। त्यसैले डिटरमाइन the audience size र जियोग्राफिक डिस्ट्रिब्युसनको पाटो पनि हेर्नु पर्यो, कहाँ पठाउन सकिन्छ के भन्ने कुरा। डिटरमाइन the audience कम्पोजिसनको फ्याक्टर पनि हेर्नु पर्यो। Your audience will consist different age group varying the characteristics such as age, class, culture, and the rank. Crafting your message to appeal all these differences, ensure that it is resonate up across multiple level within your audience. अब मेसेज कम्पोजिट गर्दाखेरि चाहिँ अब हाम्रो डेमोग्राफी कसरी चाहिँ डिस्ट्रिब्युट भएको छ भन्ने कुरा हेर्नु पर्यो। एज हुनसक्ला, जेन्डर, क्लास, कल्चर, ऱ्याङ्क, यस्तो कुराहरूले चाहिँ हामीले कसरी चाहिँ कुन ग्रिटिङ गर्ने भन्ने कुराहरू चाहिँ त्यही अनुसार चाहिँ हाम्रो फरक पर्न जान्छ। Gauge the audience member level of understanding. Different people process information in different way. It is important to ensure that your message is clear, engaging, and easy to understand. Okay, different अब यो लेभल अफ अन्डरस्ट्यान्डिङ पनि फरक फरक मान्छेको अनुसार फरक फरक पर्न सक्छ है। सो हामीहरूले एज अ मेसेज कन्भे गर्दाखेरि चाहिँ we should के हुनु पऱ्यो, हाम्रो मेसेज के हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, इङ्गेजिङ हुनु पऱ्यो र इजी टु अन्डरस्ट्यान्ड हुनु पऱ्यो है त। यहाँ लेखेका कुराहरूलाई तपाईँले चाहिँ सर पोइन्ट मात्रै होइन, याद पनि गर्नुपर्ने हुन्छ। ए लेख्दाखेरि भोलिको दिन लेख्दाखेरि चाहिँ यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। That is clear, engaging and easy to understand. के के छ त? Clear, engaging and easy to understand भनेर छ। Crafting, catering all the comprehensive level within your audience. त्यो कुरा हामीले जुन मेसेज क्राफ्ट गरिरहेको छौँ त्यो मेसेज चाहिँ अब त हाई इन्टेलेक्चुअल पिपुलले त बुझि नै हाल्ने भए, तर जसले चाहिँ प्रोसेसिङ गर्न सक्दैन उनीहरूले त सिधा भन्नुपर्ने हुन्छ, उनीहरूले पनि के गर्नु त बुझ्नु कुराहरू चाहिँ। त्यसरी चाहिँ लेभल अफ अन्डरस्ट्यान्डिङ हेरेर चाहिँ हामीले मेसेज बनाउनु पर्ने हुन्छ र मेसेज should be के हुनु पर्यो, क्लियर, इङ्गेजिङ र इजी टु अन्डरस्ट्यान्ड हुनु पर्यो। सबै लेभल अफ अन्डरस्ट्यान्डिङ भएको मान्छेहरूले चाहिँ के गर्नु, त्यो मेसेजलाई बुझुन्। नेक्स्ट हामीहरूको अन्डरस्ट्यान्डिङ अडियन्स एक्सपेक्टेसन एन्ड प्रिफरेन्सको कुराहरू पनि छ र मेसेज कन्भे गर्दै गर्दाखेरि चाहिँ अडियन्स एक्सपेक्टेसन र प्रिफरेन्स के के हो त, अडियन्सको एक्सपेक्टेसन र प्रिफरेन्स के हो त, त्यो पनि बुझ्नु पर्यो। To effectively communicate, you need to understand your audience expectation and preference. Audience look for complete, valuable and interesting content. Okay, अडियन्सको expectation preference बुझ्नु पर्यो र audience look for complete information, valuable information र इन्ट्रेस्टिङ कन्टेन्टहरूको उनीहरूले खोजिरहेको हुन्छन् र त्यो कुरा कन्भे चाहिँ हामीले दिन सक्नु पऱ्यो, त्यो कुरा दिन सक्नु पऱ्यो। Make sure your message directly speak to the needs to achieve better engagement. Okay, ठिक छ। त्यस्तै गरेर सिक्स पोइन्ट छ हामीहरूको forecast probable audience reaction. Okay, predicting how audience will react to your message can help you address the concern preemptively. For example, if you are advertising product like the Pulsar bike, you might include the trusted celebrity endorsement. Okay, for example, Rajesh हमाललाई लिन सक्यो होइन बाइकको लागि चाहिँ, अथवा त्यस्तै रोल मोडलहरू हामीले लिन सक्छौँ। Provide the contact information to enhance the credibility and manage the potential doubt. एउटा इक्जाम्पल मात्रै दिएको है त मैले। जस्तै कुनै मेसेज हामीले अथवा कम्पनीले चाहिँ कुनै प्रोडक्ट अथवा सर्भिसलाई लिएर कुनै मेसेजहरू छ भनेपछि त्यसबाट आउन सक्ने डाउटलाई क्लियर गर्नुको लागि सुरुमै त्यो कुरालाई चाहिँ हामीले के गर्नु पऱ्यो त, प्रिमिटिभली के गर्नु पऱ्यो, त्यसलाई एड्रेस गर्नु पऱ्यो। म यस्तो मेसेज लेख्छु, यस्तो मेसेज लेखेपछि अडियन्सबाट यस्तो रियाक्सन आउन सक्छ, यो हुनु भएन, यो चेन्ज गर्नुहोस् भन्नेको चाहिँ है हुनुभन्दा अगाडि नै हामीले कुरा के गर्यौँ त, यस्तो आउन सक्छ, यसलाई यस्तो गऱ्यौँ। धेरै जस्तो त हामी सेलिब्रिटीहरू लिएको देख्छौँ, त्यो किन लिन्छ होला त उनीहरूले भन्दाखेरि चाहिँ त्यो एक किसिमको ट्रस्ट बिल्ड होस् है, क्रेडिबिलिटी बिल्ड होस्। जस्तै हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको चाहिँ हामीले धेरै ठाउँमा देखिरहेको हुन्छ सानिमा ब्याङ्कको। अब त्यो किन उनीहरूको एकदमै लामो लङ हिस्ट्री छ, जर्नी छ होइन, सँगै काम गरेको, त्यो इम्प्याक्ट चाहिँ अब ब्रान्डमा पनि देखियोस् भन्ने हिसाबले गर्ने त हो नि। ओके, अब हामी अर्को छ ग्यादरिङ इन्फर्मेसन। अर्को छ हामीहरूको gathering information. At first company should gather information for the sake of delivering information. Without pre-gathering information, you can't deliver the concrete message. There are four basic way to gather the information. अब टपिक चाहिँ इम्पोर्टेन्ट टपिक, that is प्लानिङमा हामीहरूले चाहिँ सुरुमा चाहिँ इन्फर्मेसन ग्यादर त गर्नु पर्यो। इन्फर्मेसन के हुनु पर्यो, ग्यादर गर्नुपर्ने हुन्छ। इन्फर्मेसन ग्यादर गर्नुपर्ने हुन्छ र यो टपिकमा हामी कुरा गर्छौँ है त। Gather information. Gathering information, first company should gather information from sake of delivering information. कुनै पनि मेसेज क्रिएट गर्नको लागि चाहिँ इन्फर्मेसन चाहिन्छ, त्यो इन्फर्मेसनको बेसिसमा हामीहरूले ग्यादर इन्फर्मेसन गर्ने हो। Without pre gathering information you can deliver the concrete message. र with the fact and figure, with accurate data र कम्प्लिट डेटाको बेसिसमा मात्रै हामी के गर्न सक्छौँ त, कङ्क्रिट मेसेज दिन सक्छौँ। र यसको लागि there are four basic way to gather clear information. There are four basic way to gather clear information. That is gathering इन्फर्मेसनमा के छ हामीहरूको, कन्सिडर the audience perspective. सुरुमा त बुझ्नु पऱ्यो ग्यादर इन्फर्मेसन गर्दाखेरि कन्सिडर the अडियन्सको पर्सपेक्टिभबाट पनि कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। के गर्नु पर्यो त, अडियन्स कन्सिडर the audience पर्सपेक्टिभबाट पनि कुराहरूलाई हेर्नु पर्यो। लिसन टु the community, कम्युनिटीलाई के गर्नु पर्यो, लिसनिङ गर्नु पर्यो, listen to the community. Okay, ठिक छ। थर्ड छ हामीहरूको read reports and other company document. Gather इन्फर्मेसनको लागि read report and other company डकुमेन्टहरू हामी पढ्नुपर्ने हुन्छ। Ask your audience for the input, ask for the feedback, ask for the input अथवा आस्क फर the feedback. के के रहेछ त ग्यादरिङ इन्फर्मेसनको लागि? अडियन्सको पर्सपेक्टिभ के हो त्यो बुझिदिनु पर्यो, कम्युनिटीलाई लिसन गर्नु पर्यो, कम्युनिटीले के भनिरहेको छ त्यो कुरालाई लिसन गर्नु पर्यो। अरू कम्पनी हाम्रो जस्तै नेचरका अरू कम्पनीहरूको के गर्नु पर्यो, डकुमेन्टहरू स्टडी गर्नु पर्यो, के कस्तो छ भन्ने कुराहरू आइडेन्टिफाई गर्नु पर्यो र ask your audience for input. That is gathering information हामीले चार तरिकाले गर्न सक्छौँ। ओके, यसलाई अझ अलिकति मजाले हेरौँ है त। ग्यादरिङ एन्ड भ्यालिडेटिङ इन्फर्मेसन भनेर राखेको छु, त्यही कुरालाई चाहिँ फर्स्ट छ कन्सिडर अडियन्स पर्सपेक्टिभको कुरा छ, ठिकै छ। लिसन टु the community, जस्तै अनलाइन रिभ्यूहरू हुनसक्छ होइन, अथवा फिडब्याकहरू आइरहेको हुन्छ, हामीले त सोसियल मिडियाले गर्दा एकदम सजिलो भएको छ, अथवा वेबसाइटमै गएर पनि हेर्न सक्छौँ हामीहरूले। रिड रिपोर्टहरू, कम्पनीको डकुमेन्टहरू हामीले पढ्न सक्छौँ र आस्क the audience survey अथवा इनपुट गर्न सकिन्छ। र जहिले पनि यो गर्दै गर्दाखेरि चाहिँ 5W भन्ने एप्रोच चाहिँ 5W WH approach हामी युज गर्छौँ। डब्लुएच है त, डब्लुएच एप्रोच युज गर्न सक्छौँ। 5WH, that is what, when, why, where र हाउ भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ त, युज गर्न सक्छौँ, सो that अझ बेटर चाहिँ एन्सर चाहिँ हामीलाई मिलोस्। र थ्री बिज पनि युज गर्न सक्छौँ। एकुरेट होइन हुनु पऱ्यो, क्वालिटी चाहिँ मा फोकस, क्वान्टिटीभन्दा क्वालिटीमा फोकस गर्नु पऱ्यो, इथिकल हुनु पऱ्यो, अनेस्ट, नो अमिसनको कुराहरू र पर्टिनेन्ट भनेर छ, relevant to specific demographic. Okay, कुनै फर इक्जाम्पल खुकुरी भर्सेस सुरुचुरुट, ओके, कुनै कुन पार्टिकुलर केसको लागि गर्न लाग्यो त्यो कुरामा चाहिँ फोकस गर्नु पऱ्यो। ओके, फोर मेथड छ र यो साइडको कुराहरू बुकमा भएको साइडको कुराहरू पनि राखिदिएको छु मैले। फोर मेथड छ, consider audience perspective, listen to community, read the reports, ask audience है त। हेरौँ यसको बेसिसमा। Gathering information is critical step in crafting an effective business message. Okay, gathering information is a critical step in crafting a effective business message, and it is ensure that your communication is based on clear and relevant materials. Here are four essential ways to gather information before delivering your message. First, consider the audience perspective. First one, sir, consider the audience perspective. First one, sir, हामीहरूको consider the audience perspective, है त। Put yourself in the audience shoe to understand their thought, feeling and expectation. Put yourself in the audience shoe. अडियन्सलाई बुझ्नको लागि अडियन्स भएर सोच्नु पर्यो है त। अडियन्स सु भनेको आफू अडियन्स भएर सोच्नु पर्यो, to understand their thought, feelings and expectation. This will help you to identify what kind of information they needed. यसले गर्दाखेरि चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अडियन्स भएर सोच्यौँ भनेपछि, अडियन्स पर्सपेक्टिभमा सोच्यौँ भनेपछि बल्ल उनीहरूको थट, फिलिङ्स, एक्सपेक्टेसनको कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। र यो कुराले के हामीलाई हेल्प गर्छ भन्दाखेरि चाहिँ this will help you to identify what kind of information they needed, what they are likely to be interested and what might be the relevant to them भन्ने कुराहरू, के कुराहरू चाहिँ रेलेभेन्ट उनीहरूलाई छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। By understanding audience perspective you can tailor your message to meet their needs more effectively. त्यसै अनुसार चाहिँ हामीले आफ्नो मेसेजलाई पनि के गर्न सक्छौँ, टेलर गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ। So the delivered message will be more effective है। त्यो मेसेजहरू चाहिँ मोर इफेक्टिभ हुन्छ, किनभने चाहिँ अडियन्सले जे कुरा खोजिरहेको छ त्यो कुरा हाम्रो मेसेजमा छ भनेपछि त अभियसली अडियन्सले पनि के गर्न सक्छ, कुराहरूलाई कनेक्ट गर्न सक्छ। सेकेन्ड छ हामीहरूको listen to the community. Listen to the community. Pay attention to what people are saying about your business, product, service online. अब यो भनेको चाहिँ लिसन टु the community भनेको चाहिँ अभियसली यो रिभ्यू, रेटिङ र रिभ्यूको कुराले गर्दाखेरि चाहिँ एकदम सजिलो बनाइदिएको छ। कम्युनिटीले के भन्छ भन्ने कुरा नै हामीले चाहिँ रिभ्यू र रेटिङबाट थाहा पाउन सक्छौँ। अहिले अनलाइनले गर्दाखेरि सजिलो भएको छ है त। Pay attention to what people are saying about the business, product or service online है त। Platform like social media, forum or review provide valuable insight in your audience opinion and concern. अब प्राय तपाईँहरूले कतिले चाहिँ जस्तै म कहीँ जस्तै नयाँ ठाउँमा चाहिँ कुनै रेस्टुरेन्टमा जानु पऱ्यो भनेपछि चाहिँ प्रायः चाहिँ 95%, 90% चाहिँ मैले चाहिँ त्यो गुगलमा हाल्छु होइन, रिभ्यू चेक गर्छु क्या। अथवा कुनै त्यो ठाउँमा जानु पऱ्यो भने चाहिँ त्यहाँ जसको चाहिँ रिभ्यू सबैभन्दा राम्रो छ त्यो रेस्टुरेन्टमा चाहिँ जान्छु। एलोङ विथ the review एउटा मात्रै दुईवटा मात्रै छ भनेर भएन, रिभ्यू धेरै हुनु पऱ्यो है। 10,000 15,000ले मान्छेले गरेका छन् भनेपछि त त्यो पपुलर ठाउँ पनि रहेछ, सँगसँगै धेरैजनाले रिभ्यू गरेको छन् भने मिन्स त्यो पपुलर ठाउँ त रहेछ भन्ने भयो। तर कस्तो रिभ्यू गरेको छ, जस्तै 4 out of the 5 अन्त 2 आउट अफ the 5 भनेपछि जाने कुरै भएन होइन। होटलमा बस्दै हुनुहुन्छ भनेपछि पनि रिभ्यू हेरेर बस्दाखेरि ठिक हुन्छ। प्रायः चाहिँ मैले चाहिँ यो रिभ्यू चाहिँ हेर्छु, मैले हेर्छु प्रायः चाहिँ। कुनै नयाँ ठाउँ जानु पऱ्यो भने चाहिँ रिभ्यू नहेरिकन स्पेसली होटलमा बस्नु पर्दाखेरि प्रायः म बाहिर गइराख्नु पर्ने हुन्छ र त्यो रिभ्यू हेरेर मात्रै बस्छु, किनभने चाहिँ एकचोटि मलाई चाहिँ परेको छ र त्यसपछि चाहिँ एभ्री टाइम चाहिँ म रिभ्यू हेरेर जान्छु। फोरभन्दा माथि नआएसम्म त म बस्दै बस्दैन, त्यो बसेर काम पनि छैन। खानाको लागि पनि त्यही हो। तपाईँहरूले पनि कतिको युज गर्नुहुन्छ, यो एकदमै रेलेभेन्ट कुरा हो। अहिलेको टाइममा चाहिँ एकदमै रेलेभेन्ट छ। यसले चाहिँ राइट एन्ड इन्फर्मेसन दिन्छ। तर थोरै रिभ्यू छ, 5जनाले रिभ्यू गरेका छन् र 5 आउट अफ 5 स्टार, त्यो राम्रो होइन। फेरि 5जना मात्रै रिभ्यू गरेका छन् भने त्यो पपुलरै छैन अथवा भर्खर खुलेको अथवा त्यो फेक रिभ्यू पनि हुनसक्छ। तर एकदमै धेरै मान्छेले गरेका छन् भनेपछि चाहिँ त्यो हामीले जेन्युन मान्नुपर्छ। त्यत्रो धेरै मान्छेले त उनीहरूले पेड रिभ्यू त गराउन सक्दैनन्, तर 8-9 जना, 10जना, 20जना, 25-30जना चाहिँ हामीले आफूले पनि, आफ्नै ओनरहरूले पनि आफूले पनि गरिदिन सक्छन् भन्ने कुरा हो। त्यसैले platform like social media, forum, review provide the valuable insight in your audience opinion and concern. By listening actively, you can gather the feedback that will help you refine your message, address any concern your audience might have भन्ने कुरा हो। अब स्पेसली अब त हामी त अहिले त अर्गनाइजेसन साइडबाट कुरा गरिरहेको छौँ र यस्तो नेगेटिभ रिभ्यूहरू आउँदाखेरि अथवा केही कन्सर्नहरू छ भने चाहिँ तुरुन्तै त्यसलाई सल्भ गऱ्यौँ भनेपछि obviously we can get a better review, होइन? मान्छेले रिकमेन्ड पनि गर्छन्, राम्रो चिजलाई मान्छेले रिकमेन्ड गर्छन्। स्पेसली यो केमा हुन्छ त? मुभी हेर्दाखेरि हुन्छ, होइन? मुभी चाहिँ छिटो हुन्छ। ओके, तर होटल रेस्टुरेन्टहरूतिर पनि यो कुरा चाहिँ लागु हुन्छ है त। तपाईँको प्रोडक्ट छ भने चाहिँ तपाईँले चाहिँ एकदमै एक्टिभली के गर्नुपर्ने हुन्छ? लिसन गर्नुपर्ने हुन्छ, नत्र के आउनसक्छ? नेगेटिभ रिभ्यू आउनसक्छ। ओके, नेक्स्ट पोइन्टमा जान्छु म। Read reports and other company documents कुराहरू छ। Review internal document like annual report, balance sheet, income statement as well as industry specific report of other कम्पनीजहरू हामीले पढ्न सक्छौँ। सो that यसले चाहिँ धेरै कुराहरू चाहिँ पर्सपेक्टिभमा चाहिँ कुरा गराइदिन्छ। This document can provide the factual and reliable data that will support your message and ensure your communication with authority and accuracy. Okay, जहिले पनि हामीले कम्युनिकेट गर्दाखेरि चाहिँ जेनरल सेन्समा कुरा गर्ने भन्दा पनि डेटा राखेर कुरा गऱ्यौँ भनेपछि चाहिँ त्यसले चाहिँ हामीलाई कनेक्ट गर्न मद्दत गर्छ। जस्तै हाम्रो कम्पनीको सेल्स राम्रो भएको छ भन्नुभन्दा हाम्रो कम्पनीको सेल्स 15%ले बढेको छ भन्दाखेरि चाहिँ that sound good, एकदम अप टु डेट मान्छे रहेछ भन्ने कुरा हो। र बोल्दाखेरि चाहिँ जहिले पनि डेटा युज गर्नु होला, डेटा युज गर्नु होला। र report reading and other company डकुमेन्ट्सहरू read गर्न जरुरी पनि छ। त्यसको लागि चाहिँ नलेज हुन जरुरी छ। नलेज हुनुको लागि पढ्नु पऱ्यो, आफ्नो भित्री बाहिर सबैतिर पढ्नुपर्ने हुन्छ। That is read report and other company डकुमेन्टको कुरा गर्छु। अर्को छ फोर्थ पोइन्ट छ हामीहरूको ask your audience for the input. Okay, feedback हामीले लिन सक्छौँ। If you are unsure about the audience need, हामीलाई थाहा छैन के भइरहेछ नै थाहा छैन, फर्स्टचोटि तपाईँले चाहिँ प्रोडक्ट लन्च गर्नुभएको थाहा छैन, त्यस्तो अवस्थामा चाहिँ अडियन्सबाट तपाईँले फिडब्याक लिनुभयो भनेपछि ठ्याक्कै तपाईँले भेट्नुहुन्छ what are looking for. Don't hesitate to ask them directly. र अलिक लाज पनि भएन अनि हेजिटेट पनि हुनु भएन। मैले कतिपय अवस्थामा तपाईँहरूसँग सोधिरहेको हुन्छु नि, मैले पनि सोधिरहेको हुन्छु कस्तो भएको छ के गर्ने भनेर सोधिरहेको हुन्छु। यो होइन कि मलाई आउँदै नआएर सोधेको होइन, तर तपाईँले दिएको भ्यालुएबल इनपुटले के हुनसक्छ भन्दाखेरि चाहिँ मैले जे गरिरहेको छु त्यसमा चाहिँ केही एडिसनल तपाईँको पर्सपेक्टिभबाट पनि केही छ भने चाहिँ त्यो एड गर्दाखेरि अझ बेटर हुन्छ। अन्त गर्नु त गरिरहेको 80% गरिरहेको छ, त्यो 85% पुग्ला, 5%को कन्ट्रिब्युसन अथवा इन्हान्समेन्ट हुनसक्छ, क्रिएटिभ कुराहरू चाहिँ। Okay, whether through the face-to-face conversation, phone call, online survey, or gathering input for your audience allow you to gain the first-hand or insight into the expectation. Engaging directly with your audience help you collect more accurate or specific information, which will guide your communication effort. Okay, ठिक छ। यो त अल अबाउट त हामीको त कम्युनिकेसनकै पार्टमा छ। By following this four method, you can gather information needed to craft the message that is both relevant and effective for your intended अडियन्सको लागि चाहिँ हुनसक्छ। चारवटा कुरामा ध्यान दिनु पर्यो। के के रहेछ त चारवटा कुरा? That is consider the audience perspective, listen to online, okay, read reports र आस्क अडियन्स भनेर छ। यो तपाईँले ध्यान दिनु पर्यो। ओके, म अगाडि जान्छु, अब अलिकति अगाडि बढ्छु। That is providing required or qualitative information. Providing required or qualitative information. Qualitative भनेको अलिकति better information. A business person always aim to deliver the qualitative information, so you should adopt a journalistic approach, which means that in your information there should be answer of the what, when. अघि पनि आइसकेको छ, अलिकति अलिकति मैले यहाँ माथि राखिदिएको छु। यो कुराहरू त आउनु पर्यो है त। जर्नलिस्टिक एप्रोच 5WH भन्ने कुरा। ओके, जर्नलिस्टिक एप्रोच हामीले लिनु पर्यो। जस्तो हामीले बोल्दाखेरि हाम्रो एन्सरमा चाहिँ के कुरा पनि आओस् भन्दाखेरि चाहिँ हामीले कुनै कुरा डेलिभर गरिरहेको छौँ भने त्यो कम्युनिकेसनमा के कुरा पनि एन्सर आओस् भन्दा वाट भन्ने कुरा पनि आओस्, त्यसको एन्सर पनि आओस्, वेन भन्ने कुराको एन्सर पनि आओस्, वाइ भन्ने कुराको एन्सर पनि आओस्, हाउ भन्ने कुराको एन्सर पनि आओस्, एन्ड वेयर भन्ने कुराको एन्सर पनि आओस् है त। यो यतिको चाहिँ आउनु 5WH को कुराहरू चाहिँ आउनु पर्यो, बुझिन्छ? 5WH WH को कुराहरू आउनु पर्यो। Your message should be based on the context which having much information. For qualitative information you should use the following भनेर छ। Providing required or qualitative information, be sure the information is के हुनु पर्यो त? हामीहरूको इन्फर्मेसन हुनु पर्यो, हाम्रो इन्फर्मेसन हुनु पर्यो, एक्युरेट हुनु पर्यो। ओके, that provide the हामीहरूको qualitative information. The qualitative information सुरुमा अर्को कुरा के हुनु पर्यो त? इथिकल हुनु पर्यो। इथिकल भएपछि के भयो त? क्वालिटेटिभ इन्फर्मेसन आयो। पर्टिनेन्ट अर रेलिभेन्ट हुनु पर्यो। रेलिभेन्सी पनि हामीहरूले मेन्टेन गर्नुपर्ने हुन्छ। यो तिनवटा कुरा चाहिँ भयो भने चाहिँ बल्ल तपाईँले चाहिँ दिएको इन्फर्मेसन के छ त? क्वालिटेटिभली के छ, हायर क्वालिटेटिभ छ भन्ने बुझ्छौँ। ओके, हेरौँ। When providing the information, when providing Information in the business message. The key objective is to deliver the qualitative information. Adopting the journalist approach will ensure that your message address what, when, why, how, and where, होइन, in a clear and effective way. To ensure the qualitative of the information in your message, you must verify the three essential attributes. तिनवटा कुरा हेर्नु पर्यो फर क्वालिटेटिभको लागि। That is, be sure the information is correct. सुरुमा त हामीले दिएका इन्फर्मेसन के हुनु पर्यो? करेक्ट हुनु पर्यो, अनि बल्ल क्वालिटेटिभ इन्फर्मेसन हुनसक्छ। हामीले दिएको इन्फर्मेसनै रङ छ भनेपछि त के क्वालिटेटिभ भयो र, के राम्रो भयो र? भएन नि, होइन? फर्स्ट फेज is qualitative हुनु पर्यो। Accuracy is crucial because quality always outweighed quantity. जहिले पनि एकुरेसीमा चाहिँ एकुरेसीले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ, because quality भन्ने कुराले जहिले पनि क्वान्टिटीलाई के गर्छ? ओभरथ्रो गर्छ। तपाईँले 10 घन्टा पढ्नु र 10 घन्टा पढेको पढे गर्नु र क्वालिटेटिभ मात्रै घन्टा मात्रै तपाईँले कुनै च्याप्टर पढ्नुमा फरक छ नि, होइन? घन्टाले केही पनि फरक पर्नेवाला छैन। केले फरक पर्छ त? कतिको क्वालिटी तपाईँको पढाइ छ। तपाईँले एउटा च्याप्टर बुझ्ने गरेर पढ्नु र 10 घन्टा पढ्नुमा के छ? एउटा च्याप्टर बुझ्ने गरेर पढ्नुमा फाइदा होला नि। पढ्नु त हामी जसरी पनि पढ्छौँ, यता ध्यान लगाएर पनि पढ्न सक्छौँ। क्वान्टिटीको आधारमा होइन, क्वालिटीको आधारमा पढ्नु पर्यो। Accuracy is crucial because quality always overweight the quantity. The message filled with the incorrect data or unclear information is essentially ineffective. है त, the message filled with incorrect data and unnecessary information. हेर्नुहोस् है, दुईवटा कुरा छ। मेसेजमा चाहिँ इनकरेक्ट डेटा भयो अथवा चाहिने भन्दा बढी अननेसेसरी इन्फर्मेसन भयो भनेपछि त्यो मेसेज इनइफेक्टिभ मेसेजको रूपमा हामी लिन्छौँ। Double check the all the fact, figure, calculation, statistics to ensure that your message is correct. है त, जहिले पनि मेसेज चाहिँ करेक्ट हुनु चाहिँ एकदमै जरुरी छ, एकदमै जरुरी छ। मेसेज चाहिँ करेक्ट भएन भनेपछि के भने डबल चेक के गर्ने भनेको छ, फ्याक्ट, फिगर, क्यालकुलेसन, स्ट्याटिस्टिक जस्ता कुराहरू चाहिँ करेक्ट हुनु जरुरी छ। This helps to maintain the credibility and trust with your audience. र यसले चाहिँ क्रेडिबिलिटी र ट्रस्ट के गर्न सक्छौँ, हामीले गेन गर्न सक्छौँ। मेसेजै इन्करेक्ट छ, तपाईँले बोलेको कुरा चाहिँ मिस्टेक भइरहेछ, ग्रामेटिकली रङ छ, कसले पत्याउँछ तपाईँको भनेको कुरा? कसले पत्याउँछ? पत्याउँदैन नि। त्यसैले जे गर्नुहोस्, म्यासेज चाहिँ के हुनु, एकुरेट हुनु पऱ्यो। 2 घन्टा बढी लिनुहोस् समय, तर म्यासेज आइसकेपछि त्यो म्यासेज के हुनु पऱ्यो त? एकुरेट हुनु पऱ्यो। ओके, सेकेन्ड छ, be sure the information is ethical. Be sure the information is ethical. इथिक्सको साइडमा पनि तपाईँले सोच्नु पऱ्यो, होइन? Ethics should guide the delivery of the information. Ethical हुन पनि जरुरी छ। This mean that the honesty, transparent, avoiding the omission that could alter the fact. कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ झुटो बोले हुनु कि झुटो नबोल्नु is not ethical, साँचो बोल्नु पऱ्यो कि। कहिलेकाहीँ हामी झुटो नबोल्दाखेरि पनि अनइथिकल हुन सक्छौँ। कहिलेकाहीँ हामी झुटो नबोल्दाखेरि पनि के हुन सक्छौँ त? अनइथिकल हुन सक्छौँ। इथिकल कतिलाई हुन्छ? जतिलाई हामी साँचो बोल्छौँ, है त। यो डिफ्रेन्स तपाईँले बुझ्नुहुन्छ। Okay, this means the honesty, transparent or avoiding the omission that could alter the fact. If an error is made, it is essential to correct the mistake promptly and apologize the audience. Ethical communication helps maintain the integrity of your message and strengthening your reputation. Okay, ethical communication भयो भने के हुन्छ त? Integrity of your message र strength your reputation हुन्छ। Okay, be sure that information is pertinent or relevant. Relevant information हुनु पर्यो। हामीले जुन कुरा भन्दैछौँ त्यो रेलिभेन्ट छ कि छैन, अहिले रेलिभेन्ट छ कि छैन भन्ने कुरा पनि हो। Not all information will resonate with your audience. It is vital to filter out unnecessary detail and focus on what is most relevant to them. Understanding the demographics such as profession, age, culture, location of your audience and tailor the content accordingly. For example, marketing budget-friendly product like Khukuri Churot may not appeal more to the audience to remote area, may appeal more, sorry, Khukuri Churot may appeal more to audience in the remote area, while premium brand like Surya Churot may be more relevant in the urban settings हुनसक्छ, होइन? जस्तै चुरोटको इक्जाम्पल यहाँ बुकमा पनि राखेको छ। के छ भन्दाखेरि चाहिँ खुकुरी चुरोट भनेपछि चाहिँ अलिक गाउँघरतिर बिडी खुकुरी चुरोटतिर मान्छेहरू अट्र्याक्ट हुन सक्छन्। हामीले चाहिँ प्रडक्ट लन्च गर्दाखेरि त्यसरी चाहिँ रुरल साइडमा चाहिँ हामीले खुकुरी चुरोट चाहिँ लन्च गर्न सक्छौँ भनेपछि अब अलिकति काठमाडौँतिर त जसले पनि खाने भनेको के हो भन्दाखेरि चाहिँ लिनुहुन्छ भने चाहिँ खुकुरी चुरोट खोज्नुहुन्न, खुकुरी अलिक कम खोजिएला, नखोज्ने त होइन, सूर्य चुरोट खानुहुन्छ होला, मोर रेलिभेन्ट हुनसक्छ त्यो कुरा। Prioritizing to connect the best align of your audience interest and needs, है त। सकेसम्म के डिमान्ड छ त्यही हिसाबले चाहिँ हामीले मेसेज।